यसो कल्पना गरौँ त, एउटा यस्तो दृश्य जहाँ कोही व्यक्ति प्रहरी चौकीमा पुग्छ र एउटा एफआईआर दर्ता गर्न चाहन्छ।
हजुर।
तर त्यो उजुरी कुनै साधारण चोर वा ठग विरुद्ध होइन, स्वयं त्यही प्रहरी चौकीको प्रमुख विरुद्ध छ। अब सुन्दा असम्भव जस्तो लाग्छ, होइन र?
एकदमै, यो त सुन्दै अचम्म लाग्ने कुरा हो।
त्यही त, आफ्नै हाकिम विरुद्ध त्यहीका कर्मचारीले कसरी अनुसन्धानको फाइल खडा गर्लान्? यो त सिधै कुनै चलचित्रको कथा जस्तो सुनिन्छ। तर ठ्याक्कै यस्तै एउटा संस्थागत र चरम विरोधाभासपूर्ण अवस्था अहिले देशको सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सर्वोच्च निकायमा चलिरहेको छ।
हो, यो साँच्चीकै नै एउटा अकल्पनीय अवस्था हो भनौँ न। कुनै पनि नियामक निकायको सर्वाधिकार सम्पन्न प्रमुखमाथि जब यति गम्भीर प्रश्न उठ्छ, त्यसले त्यो संस्थाको मात्र होइन नि, सम्पूर्ण राज्य प्रणालीकै विश्वसनीयतामाथि एउटा ठूलो संकट ल्याउँछ।
सही कुरा। र आजको यस गहिरो विश्लेषणमा हामी यही सङ्कटको भित्री पाटो केलाउँदैछौँ। हाम्रा अगाडि विभिन्न खोजमूलक समाचार लेखहरू छन्, विशेष अदालतको फैसलाको पूर्ण पाठ छ अनि अनुसन्धान रिपोर्टहरूको एउटा चाङ नै छ। आजको हाम्रो मुख्य उद्देश्य भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई विरुद्ध उनकै कार्यालयमा परेको जुन उजुरी छ अनि विशेष अदालतले उठाएका गम्भीर प्रश्नहरू र राजनैतिक नियुक्तिमा प्रयोग गरिएका कानुनी छिद्रहरू, भनौँ न लुपहोलहरू, त्यसको शल्यक्रिया गर्नु हो।
एकदम। हामीले यहाँनिर बुझ्ने पार्ने कुरा के हो भने नि, यो केवल एकजना व्यक्तिको मात्र विषय होइन।
होइन।
यो त हाम्रो प्रशासनिक संरचनाभित्र कसरी कानुनी छिद्रहरूको खेती गरिन्छ र कसरी नीतिगत आवरणमा ठूला भ्रष्टाचारहरूले उन्मुक्ति पाउँछन् भन्ने एउटा समग्र केस स्टडी नै हो।
त्यसो भए यही उजुरीबाटै सुरु गरौँ न त। अख्तियार प्रमुख विरुद्ध उनकै कार्यालयमा उजुरी परेको छ भन्ने कुरा त बाहिर आएको छ। खासमा यो उजुरी कसले दियो र यसमा मुख्य रूपमा के के आरोपहरू समेटिएका छन् त?
यो उजुरी सिन्धुलीका युवराज पौडेल, जसलाई अब नागरिक समाजमा सफल भनेर पनि चिनिन्छ, उहाँले दर्ता गराउनु भएको हो। अख्तियारको दर्ता किताबमै यसको उजुरी नम्बर C003498 भनेर रहेको छ।
भनेपछि आधिकारिक रूपमै दर्ता भएको छ।
हो नि, आधिकारिक रूपमै दर्ता छ र यसमा कुनै एउटा सामान्य अनियमितताको कुरा छैन। उजुरीमा मुख्य गरी नेपालका तीनवटा ठूला र बहुचर्चित काण्डहरूमा वर्तमान प्रमुख आयुक्तको प्रत्यक्ष संलग्नता रहेको दावी गरिएको छ।
कुन कुन काण्ड हुन् ती?
ती हुन् वाइड बडी जहाज खरिद घोटाला अनि नेपाल आयल निगमको जग्गा खरिद घोटाला र नक्कली भुटानी शरणार्थी प्रकरण।
बाफरे, सबै ठूला ठूला काण्डहरू।
एकदमै। यी तीनवटै प्रकरणमा उहाँ विभिन्न मन्त्रालयको सचिव वा सञ्चालक समितिको अध्यक्ष हुँदा गरेका निर्णयहरू र पछि अख्तियार प्रमुख भएपछि ती मुद्दाहरूमा देखिएको जुन मौनता छ नि, त्यसैलाई मुख्य आधार बनाइएको छ।
मलाई त यो सुन्दा कस्तो लाग्छ भने एउटा संस्था जसको सम्पूर्ण कमान्ड र अनुसन्धानको सुई नै प्रमुख आयुक्तको निर्देशनमा चल्छ, त्यहाँ एउटा अनुसन्धान अधिकृतले आफ्नै प्रमुख विरुद्ध कसरी काम अगाडि बढाउन सक्छ र?
त्यो त गाह्रो छ।
के यो उजुरी केवल एउटा प्रतीकात्मक विरोध मात्र हो वा यसको साँच्चै कुनै कानुनी अर्थ पनि रहन्छ त?
यस्तो छ, संरचनागत हिसाबले हेर्दा अख्तियारभित्रैबाट आफ्नै बहालवाला प्रमुख विरुद्ध निष्पक्ष अनुसन्धान हुनु प्राविधिक रूपमा त लगभग असम्भव जस्तै छ।
त्यही त।
किनकि फाइल अगाडि बढाउनेदेखि लिएर अनुसन्धान अधिकृत तोक्ने र अभियोग पत्र तयार गर्ने अन्तिम स्वीकृति त प्रमुखकै हातमा हुन्छ नि त।
हो।
तर फेरि यसलाई केवल प्रतीकात्मक मात्र मान्न पनि मिल्दैन। कानूनमा यसरी उजुरी दर्ता हुनु भनेको एउटा स्थायी अभिलेख खडा हुनु हो। यसले भविष्यको लागि एउटा टाइम बमको काम गर्छ भनौँ न।
ए, भनेपछि अहिले तत्काल अनुसन्धान नभए पनि भोलि यो विषय उठ्न सक्छ।
पक्कै पनि। भोलि नेतृत्व परिवर्तन हुँदा वा संसदको कुनै समितिले अख्तियारको काम कारवाहीमाथि छानबिन गर्न खोज्दाखेरि यो उजुरी एउटा वैधानिक प्रस्थान बिन्दु बन्न सक्छ। यसले नागरिक तहबाट संस्थामाथि निरन्तर एउटा नैतिक र कानुनी दबाव त सिर्जना गरिरहन्छ नि।
सही कुरा। अब यो उजुरीको सबैभन्दा ठूलो हिस्सा अर्थात् वाइड बडी जहाज खरिद घोटालातिर लागौं। विशेष अदालतले त हालै मात्र वाइड बडी खरिदमा 1 अर्ब 47 करोड भन्दा बढीको भ्रष्टाचार ठहर गर्दै फैसला सुनाएको छ।
हजुर, सुनाएको छ।
तर यो मुद्दामा अख्तियारले जसरी मुद्दा दायर गर्यो, त्यो प्रक्रियालाई लिएर अदालतले नै एउटा गम्भीर प्रश्न उठाएको छ नि। त्यो खासमा के थियो, अलिकति प्रश्न पारिदिनुस् न।
विशेष अदालतको फैसलाको पूर्ण पाठमा एउटा निकै कडा र गम्भीर कानुनी शब्दावली प्रयोग भएको छ कि त्यो हो चयनमुखी अभियोजन, अर्थात् अंग्रेजीमा सेलेक्टिभ प्रोसिक्युसन।
ए, सेलेक्टिभ प्रोसिक्युसन।
को प्रकरणमा 32 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर त गर्यो, तर अदालतले प्रमाणहरू हेर्दाखेरि के देख्यो भने जहाज खरिदको आधारभूत निर्णय गर्ने र सम्पूर्ण प्रक्रियाको नेतृत्व गर्ने तत्कालीन पदाधिकारीहरूलाई भने अख्तियारले प्रतिवादी नै बनाएन।
बाफ्रे, यसको मतलब एउटै कोठामा बसेर एउटै निर्णय गर्नेहरूमध्ये केहीलाई चाहिँ जेल पठाउने र मुख्य मान्छेहरूलाई चाहिँ चोख्याउने काम भयो।
ठ्याक्कै त्यही भयो। अदालतले स्पष्ट रूपमा के भनेको छ भने एउटै कार्यमा समान रूपमा संलग्न व्यक्तिहरूमध्ये कसैलाई अभियोजन गर्ने र कसैलाई उन्मुक्ति दिने कार्यले समान न्यायको सिद्धान्तलाई नै भत्काउँछ। यो भनेको त अनुसन्धान गर्ने निकाय आफैले न्यायको तराजुमा बेइमानी गर्यो भन्ने अदालतको ठाडो निष्कर्ष हो नि।
यहाँनिर अझ गहिरिएर हेरौँ न त, यो वाइड बडी खरिद प्रक्रिया सुरु हुँदाको समयरेखा चाहिँ कस्तो थियो? तत्कालीन अवस्थामा वर्तमान अख्तियार प्रमुखको भूमिका ठ्याक्कै कहाँबाट सुरु हुन्छ?
कुरा 2073 साल वैशाख 2 गतेबाट सुरु हुन्छ। त्यतिबेला प्रेमकुमार राई पर्यटन सचिव हुनुहुन्थ्यो र पदीय हिसाबले नेपाल वायुसेवा निगमको सञ्चालक समितिको अध्यक्ष पनि।
हजुर।
अनि त्यही बेला वाइड बडी जहाज खरिद उपसमिति गठन भएको थियो। खरिद प्रक्रियाको सबैभन्दा ठूलो लुपहोल वा भनौँ न चलखेल त्यहीबाट सुरु हुन्छ।
कसरी?
निगमले जहाज किन्दाखेरि एउटा असाध्यै अनौठो र शंकास्पद शर्त राख्यो। शर्त के थियो भने सन् 2014 पछि बनेको र 1000 घण्टा उडेको जहाज किन्ने।
एकछिन एकछिन है, यो 1000 घण्टा उडेको जहाज नै किन चाहियो? नयाँ जहाज किनेको भए हुँदैन थियो र? यसको पछाडिको मेकानिजम चाहिँ के हो खासमा?
हो, मुख्य भ्रष्टाचारको बिउ रोपिएको नै यहीँनिर हो। सरकारी खरिद ऐन अनुसार यदि सिधै नयाँ जहाज किन्ने हो भने त उत्पादक कम्पनी जस्तै एयरबससँग मात्र खरिद गर्नुपर्ने हुन्छ।
सिधै किन्दा त पारदर्शी हुन्छ।
एकदम। उत्पादक कम्पनीसँग सिधै किन्दा बीचमा कुनै एजेन्ट वा बिचौलिया राख्न मिल्दैन र मूल्य पनि स्पष्ट हुन्छ। तर जब यो 1000 घण्टा उडेको भन्ने शर्त राखियोले तब एयरबस सिधै प्रतिस्पर्धाबाट बाहिरियो।
ए, किनकि उसले त नयाँ जहाज मात्र बेच्छ।
ठ्याक्कै। अनि यो शर्तले बिचौलियाहरू, लिजिङ कम्पनीहरू र एजेन्टहरूलाई प्रवेश गराउने बाटो मज्जाले खोलिदियो। त्यही बिचौलिया मार्फत ठूलो कमिसनको खेल भयो भन्ने कुरा त विभिन्न प्रतिवेदनले देखाइसकेका छन्।
अनि त्यसपछि फेरि कर्जा प्रवाहको कथा आउँछ हैन? किनभने जहाज किन्नका लागि कर्मचारी सञ्चय कोषबाट अर्बौं रुपियाँ ऋण लिएको थियो नि त।
हो, जहाज खरिदको निर्णयपछि राईको सरुवा भयो र उहाँ सञ्चय कोषको अध्यक्ष बन्नुभयो। अनि वायुसेवा निगमले जहाज किन्न सञ्चय कोषसँग ऋण माग्यो। सञ्चय कोषले ऋण दिने सम्झौता गर्दा बुँदा नम्बर 9.3 मा एउटा महत्त्वपूर्ण शर्त राखेको थियो।
के शर्त थियो त्यो?
निर्माताको आधिकारिक प्रमाण अर्थात् म्यानुफ्याक्चरर्स अथोराइजेसन पेश गर्नुपर्ने भन्ने शर्त। तर अचम्मको कुरा के भयो भने नि, त्यो प्रमाणै नआइकन 4 अर्ब 16 करोड रुपैयाँ कर्जा प्रवाह गर्ने निर्णय गरियो।
बाफ्रे, यो त सर्वसाधारणको रगत पसिनाको कमाई हो नि। उनीहरूको पेन्सन र सञ्चय कोषको पैसा निर्माताको ग्यारेन्टी बिना नै त्यति ठूलो रकम जोखिममा हालियो। यो सबै घटनाक्रमलाई सँगै राखेर हेर्दा त मलाई कस्तो लागिरहेछ भने, सुरुमा पर्यटन सचिव हुँदा आफै टिम म्यानेजर बनेर जहाज किन्ने र बिचौलिया ल्याउने नियम बनाउने, त्यसपछि सञ्चय कोषमा पुगेर आफै स्पोन्सर बनेर ग्यारेन्टी बिना नै नागरिकको बचत रकम ऋण स्वरूप दिने, अनि वर्षौंपछि ती सबै कामको अनुसन्धान गर्ने अख्तियारको कुर्सीमा पुगेर आफै रेफ्री बन्ने।
हजुर, त्यही त नि।
एउटै व्यक्ति खरिददेखि अनुसन्धानसम्म यसरी संलग्न हुनु भनेको त चरम स्तरको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको बाजिने अवस्था होइन र?
योभन्दा ठूलो स्वार्थ बाजिने अवस्था त अर्को हुन नै सक्दैन नि।
पूर्व न्यायाधीशहरूले त यसलाई आफ्नो मुद्दामा आफै न्यायाधीश बनेको अवस्था भनेर निकै कडा आलोचना पनि गरेका छन्।
साँच्चै नै।
जब आफैले सुरु गरेको र आफैले ऋण दिएको फाइल अनुसन्धान गर्न थालिन्छ नि, त्यहाँ निष्पक्षताको कल्पना गर्नु नै व्यर्थ हुन्छ। त्यसैले त अख्तियारले मुद्दा दायर गर्दा 32 जनालाई तान्यो, तर यो सम्पूर्ण प्रक्रियाका प्रमुख पात्रहरूलाई भने बाहिरै राख्यो। अनि त्यसैलाई अदालतले चयनमुखी अभियोजन भन्यो।
वाइटबडीको कथाले त एउटा स्पष्ट ढाँचा देखायो, तर यो उजुरीमा त नेपाल आयल निगमको जग्गा खरिद र नक्कली भुटानी शरणार्थी प्रकरणको पनि कुरा छ। यी घटनाहरूमा चाहिँ संयन्त्र कसरी अगाडि बढेको देखिन्छ त?
यसमा पनि ढाँचा लगभग उस्तै छ। आयल निगमले भैरहवा, चितवन, सर्लाही र झापामा 1.5 अरबभन्दा बढीको जग्गा खरिद गर्दा ठूलो अनियमितता भएको ठहर त संसदीय समितिले नै गरेको थियो नि।
हजुर।
त्यो जग्गा खरिद गर्ने नीतिगत निर्णय हुँदा राई तत्कालीन आपूर्ति सचिव र आयल निगमको सञ्चालक समितिका अध्यक्ष हुनुहुन्थ्यो। तर जब अख्तियारले मुद्दा चलायो, निर्णय कार्यान्वयन गर्ने तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कामाथि मात्र मुद्दा चल्यो।
भनेपछि सञ्चालक समितिको नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ छोडियो।
हो नि। झन रोचक कुरा त के भने कोरोना महामारीको चरम अवस्थामा जब सम्पूर्ण देश लकडाउनमा थियो नि, ठ्याक्कै त्यही बेला यो जग्गा खरिदको बाँकी अनुसन्धानलाई हतार हतार तामेलीमा राख्ने अर्थात् बन्द गर्ने काम भयो।
अनि शरणार्थी प्रकरणमा नि त्यहाँ पनि उस्तै हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा त झन आरोपितहरूले बयान दिने क्रममा तत्कालीन गृह सचिव राईको गाडीमै नगद राखिदिएको भनेर औपचारिक बयान नै दिएका थिए के।
ए हो र, गाडीमै नगद।
तर न प्रहरीले त्यसलाई अनुसन्धानको दायरामा ल्यायो, न त अख्तियारले नै त्यसमा कुनै चासो देखायो।
यो त साँच्चै नै माकुराको जालो जस्तै भयो। साना किराहरू मजाले फस्छन्, तर ठूला र शक्तिशाली चराहरूले जालो नै चुडाएर उठ्छन्। यी सबै घटनाहरू सुन्दा मलाई एउटा गम्भीर प्रश्नले सताइरहेको छ।
के प्रश्न?
निर्णय गर्ने माथिल्लो तहका अधिकारीहरू सधैँ जोगिने, तर जसले ती निर्णयहरूलाई कार्यान्वयन गर्न तोक लगाउँछन् वा हस्ताक्षर गर्छन् ती तल्लो तहका कर्मचारीहरू मात्र जेल जाने। यो कसरी सम्भव भइरहेको छ? के हाम्रो प्रणालीमा यस्तो कुनै जादुमय ढाल छ जसले ठूलालाई सधैँ सुरक्षित राख्छ?
एकदम सही नसा समात्नुभयो। हाम्रो कानुनी र प्रशासनिक प्रणालीमा एउटा असाध्यै खतरनाक संयन्त्र छ, जसलाई नीतिगत निर्णयको ढाल अर्थात् पोलिसी डिसिजन सिल्ड भनिन्छ।
यो नीतिगत निर्णय भनेको चाहिँ वास्तवमा कसरी काम गर्छ? कुनै पनि साधारण खरिद वा ठेक्काको फाइल कसरी अचानक नीतिगत बन्न पुग्छ त?
यसको संयन्त्र बुझ्न निकै जरुरी छ। सामान्यतया कुनै विभाग वा मन्त्रालयले जग्गा किन्ने वा ठेक्का दिने निर्णय गर्छ भने त्यो एउटा प्रशासकीय निर्णय हो। त्यसमा भ्रष्टाचार भयो भने अख्तियारले सिधै अनुसन्धान गरेर मुद्दा हाल्न सक्छ।
त्यो त कानुनमै छ।
तर मास्टरमाइन्डहरूलाई यो कुरा राम्रोसँग थाहा छ नि त। त्यसैले उनीहरू के गर्छन् भने त्यो खरिद वा ठेक्काको फाइललाई विभागबाट मन्त्रालय हुँदै मन्त्री परिषद अर्थात् क्याबिनेटमा पुर्याउँछन्। जब मन्त्री परिषदले त्यो फाइलमा निर्णय गर्छ, कानुनतः त्यो नीतिगत निर्णयमा परिणत हुन्छ।
भनेपछि जादु गरे जस्तै एउटा साधारण ठेक्काको फाइल मन्त्री परिषदमा पुगेपछि
अर्कै रूप धारण गर्छ। हो, ठ्याक्कै। र हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले मन्त्री परिषदका नीतिगत निर्णयहरूमाथि अख्तियारले अनुसन्धान गर्न नमिल्ने व्यवस्था गरेको छ। यो नै सबैभन्दा ठूलो छिद्र हो।
ए, भनेपछि मन्त्री परिषदको निर्णयलाई त अख्तियारले छुनै पाएन।
पाएन नि। मास्टरमाइन्डहरू योजना बनाउँछन्, फाइललाई मन्त्री परिषदमा पुर्याएर नीतिगत आवरण दिन्छन् र आफू अनुसन्धानको दायराभन्दा बाहिर सुरक्षित बस्छन्। तर ती निर्णय कार्यान्वयन गर्न त तल्लो तहका कर्मचारीले टिप्पणी उठाउनुपर्छ र हस्ताक्षर गर्नुपर्छ नि त।
हो त नि।
अनि जब अनुसन्धान हुन्छ, अख्तियारले मन्त्री परिषदलाई छुन मिल्दैन अनि फस्छन् ती बिचरा तल्लो तहका कर्मचारीहरू। वाइट बडीमा पनि जहाज उडाउने पाइलटहरूसम्मलाई प्रतिवादी बनाइयो, तर मुख्य निर्णयकर्ताहरू जोगिए नि।
यो त साँच्चै नै डरलाग्दो प्रणालीगत त्रुटि हो। तर अब अर्को महत्त्वपूर्ण पाटोतिर लागौं। यस्ता गम्भीर प्रश्नहरू र विवादहरू जोडिएका व्यक्ति आखिर देशको यति शक्तिशाली र महत्त्वपूर्ण पदमा पुगे कसरी त? यसको पछाडिको राजनीतिक इन्जिनियरिङ चाहिँ के थियो?
यो नियुक्ति प्रक्रिया आफैमा नि लोकतान्त्रिक चेक एन्ड ब्यालेन्सको अपहरणको एउटा ठूलो उदाहरण हो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई अख्तियार प्रमुख बनाउन मुख्य दुईवटा कानूनी लुपहोलको असाध्यै रणनीतिक र आक्रामक प्रयोग गर्नुभएको थियो।
ती दुईवटा लुपहोलहरू के के थिए? अलिकति विस्तारमा बुझाउनु।
पहिलो लुपहोल थियो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। संविधानले अख्तियार जस्ता निकायमा नियुक्ति गर्न एउटा परिषदको परिकल्पना गरेको छ, जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख हुन्छन्।
यसको उद्देश्य त सरकारले आफ्नो मात्र खल्तीको मान्छे नल्याओस् र सबैको सहमतिमा निष्पक्ष व्यक्ति छानियोस् भनेरै होला।
एकदम। तर त्यति बेला प्रधानमन्त्री ओलीले एउटा अध्यादेश ल्याएर बहुमतको परिभाषा नै परिवर्तन गरिदिनुभयो।
भनेपछि नियमै परिवर्तन गरियो।
हो त। अध्यादेश मार्फत यस्तो व्यवस्था गरियो कि सभामुख र विपक्षी दलका नेता उपस्थित नभए पनि तत्काल कायम रहेका बहुमत सदस्यले मात्रै नियुक्ति सिफारिस गर्न सक्ने भए। यसरी विपक्षीको आवाजलाई पूर्ण रूपमा निषेध गरियो।
यो त खेल चलिरहेको बेला आफू हार्ने अवस्था आएपछि रातारात गोलपोस्ट नै सारेर आफू अनुकूलको नियम बनाए जस्तै भयो नि।
ठ्याक्कै त्यस्तै भयो।
अनि दोस्रो लुपहोल नि?
दोस्रो लुपहोल त झन प्राविधिक रूपमा निकै छलाक थियो। त्यो हो संसदीय सुनवाईको 45 दिने नियम। संविधानले के भन्छ भने संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिहरू अनिवार्य रूपमा संसदीय सुनवाई समितिबाट अनुमोदन हुनुपर्छ।
हजुर।
तर यदि सिफारिस भएको 45 दिनसम्म पनि संसदले सुनवाई गरेन वा निर्णय दिएन भने सिफारिस भएको व्यक्ति स्वतः नियुक्त हुने व्यवस्था छ।
खासमा यो 45 दिने नियम किन राखिएको थियो त?
यो नियम खासमा संसदले जानाजान ढिलासुस्ती गरेर राज्यका महत्त्वपूर्ण निकायहरू खाली नराखोस् भनेर राखिएको एउटा सुरक्षा भल्भ थियो के।
ए।
तर यहाँ ठ्याक्कै उल्टो प्रयोग भयो। 2077 मङ्सिर 30 गते बिहान अध्यादेश ल्याइयो अनि बेलुका नियुक्ति सिफारिस गरियो अनि अचम्मको कुरा त के भने त्यही राति प्रधानमन्त्रीले संसद नै विघटन गरिदिनुभयो।
बाफरे, संसद नै विघटन!
हो नि, संसद नै विघटन भएपछि त संसदीय सुनवाई समिति रहने कुरै भएन।
अनि सुनवाई नै नभएपछि त 45 दिन कटाउन सजिलो भयो नि त।
ठ्याक्कै। सुनवाई नभई 45 दिन कटेपछि माघ 21 गते सिधै राष्ट्रपतिबाट नियुक्ति भयो। यो भनेको त कानूनको अक्षरको पालना गरे जस्तो देखाएर कानूनको मूल भावना र लोकतान्त्रिक मर्मको पूर्ण रूपमा हत्या गर्नु थियो नि।
यसले त एउटा गम्भीर प्रश्न खडा गर्छ। जब जग नै यति विवादास्पद छ, लोकतान्त्रिक शक्ति सन्तुलनलाई पूर्ण रूपमा बाइपास गरेर कानूनको प्राविधिक छिद्रबाट नियुक्त भएको व्यक्तिबाट हामीले निरपेक्ष नैतिकता र निष्पक्ष न्यायको आश गर्नु कत्तिको तार्किक छ त?
कानूनविदहरूले त्यति बेला नै भनेका थिए कि यो बाटोबाट जाने व्यक्तिले कहिल्यै पनि स्वतन्त्र रूपमा काम गर्न सक्दैन। जब कुनै अदृश्य शक्ति वा कानूनी छिद्रको सहारामा यति शक्तिशाली कुर्सीमा पुगिन्छ नि, तब सधैँ ती शक्तिहरूलाई खुसी पार्नुपर्ने हुन्छ।
त्यो त हो।
यसले गर्दा संस्थाको गरिमा मात्र घट्दैन, भोलि गएर ती राया नियामक निकायहरू राजनीतिक हतियारको रूपमा प्रयोग हुने खतरा अत्यधिक हुन्छ।
र अहिले हेर्दा राजनैतिक मौसम पनि फेरिएको छ। राजनीतिमा हिजोका मित्रहरू आजका शत्रु बन्छन्। तत्कालीन समयमा यति धेरै मेहनत गरेर नियुक्ति दिलाउने ओली र हालका अख्तियार प्रमुख राईबीचको सम्बन्ध अहिले निकै चिसिएको भन्ने कुरा स्रोतहरूले उल्लेख गरेका छन् नि। यसको भित्री कथा चाहिँ के रहेछ त?
खासमा राजनीतिक स्वार्थको मिलन बिन्दु भत्किएपछि यस्तो अवस्था आउँछ। अहिले उहाँहरूबीच दरार आउनुमा केही प्रमुख घटनाहरू जोडिएका छन्। एउटा ठूलो कारण हो तत्कालीन मन्त्री गोकुल बास्कोटाको 70 करोडको बहुचर्चित अडियो प्रकरण।
हजुर।
ओली पक्षको चाहना त्यो फाइल बन्द होस् वा तामेलीमा जाओस् भन्ने थियो रे, तर राईले त्यसमा आनाकानी गरेको बताइन्छ। साथै पोखरा र भैरवा विमानस्थल निर्माणमा भएका अनियमितताका फाइलहरू अगाडि बढाउने विषयमा पनि उहाँहरूबीच मनमुटाव छ भनिन्छ।
ए, भनेपछि कुरा त्यहाँ बिग्रिएको रहेछ।
हो, यो सम्बन्ध कतिसम्म बिग्रिएको छ भने नि, हालै महालेखा परीक्षकको एउटा कार्यक्रममा राईले नमस्कार गर्दा ओलीले फर्काउँदै नफर्काएको दृश्य त सार्वजनिक रूपमै देखियो नि।
यहाँ मलाई सबैभन्दा ठूलो विरोधाभास के लागिरहेको छ भने भर्खरै अख्तियारको 35औं वार्षिकोत्सवमा प्रमुख राईले भाषण गर्दै भन्नुभएको छ, आफ्नालाई जोगाउने र अरूलाई कारवाही गर्ने प्रवृत्ति गलत छ।
भन्नुभयो।
तर विशेष अदालतले उहाँकै नेतृत्वमाथि चयनमुखी अभियोजन भनेर, अर्थात् आफ्नालाई जोगाएर अरूलाई फसाएको भनेर लिखित फैसला नै गरिसकेको छ। यो त आफैले गरिरहेको कामको विरुद्धमा आफैले मञ्चमा उभिएर आदर्श छाँटे जस्तो भएन र?
यो त नेपाली प्रशासन तन्त्रको एउटा क्लासिक चरित्र नै हो भनौँ न। मञ्चमा उभिएर नैतिकताको चरम आदर्श छाट्ने, तर पर्दा पछाडि आफ्ना स्वार्थका फाइलहरू लुकाउने। अदालतको फैसला र उहाँका सार्वजनिक भनाइलाई सँगै राखेर हेर्दा त नेतृत्वको विश्वास्यतामाथिको संकट छर्लङ्गै हुन्छ नि।
एकदम।
अर्को रोचक कुरा, भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्याद राख्ने भन्ने जुन विवादित विषय छ नि, त्यसमा पनि राईले संसदले नै निर्णय गरोस् भनेर पन्छिने काम गर्नुभयो। यसले त विवादित विषयहरूलाई राजनीतिक दलहरूको कोर्टमा फ्याँकिदिएर आफू सुरक्षित बस्ने रणनीति देखाउँछ।
यो सबै विश्लेषण सुन्दै गर्दा त मलाई साँच्ची नै एउटा गहिरो निराशा महसुस भइरहेको छ। एकातिर अदालतले यति ठूलो नैतिक प्रश्न उठाइसकेको छ, पूर्व न्यायाधीश र नागरिक समाजले राजीनामा मागिरहेका छन्, तर नेपालको इतिहास हेर्दा नैतिकताको आधारमा राजीनामा आउने सम्भावना लगभग शून्य जस्तै छ।
हो, त्यो त शून्य नै छ।
त्यसो भए अर्को बाटो भनेको महाभियोग हो। तर के यो महाभियोगको गणित अहिलेको संसदमा सम्भव छ त?
खासमा संविधानले महाभियोगको व्यवस्था राख्नुको कारण नै यस्तै विषम परिस्थितिमा निकास दिनका लागि हो। तर अहिलेको राजनीतिक गणित हेर्दा यो लगभग असम्भव छ। महाभियोग दर्ता गर्न प्रतिनिधि सभाको 1/4 सदस्यको हस्ताक्षर चाहिन्छ र पारित गर्न त 2/3 बहुमत चाहिन्छ। अहिलेको संसदमा कुनै पनि दलसँग त्यस्तो बहुमत छैन।
अनि दलहरूबीच त झन् एउटा म्युचुअल एस्योर्ड डिस्ट्रक्सन जस्तो अवस्था छ नि, होइन र? एउटाले अर्कोलाई ताल्ने डर।
एकदम सही भन्नुभयो। 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति त त्यही एउटै विवादास्पद पृष्ठभूमि र अध्यादेशबाट भएको थियो नि त, जसमा प्रमुख दलहरू नेपाली कंग्रेस, एमाले र माओवादी सबैले भागबण्डा गरेका थिए।
भागभण्डा त मिलेकै थियो।
अनि यदि आज एकजना पदाधिकारीमाथि महाभियोग लगाउने हो भने भोलि अर्को दलले तिम्रो मान्छेलाई पनि निकाल्छौँ भनेर बदलाको राजनीति सुरु गर्छ। दलहरू आफ्नै सिफारिसका व्यक्तिलाई हटाएर आफूले प्राप्त गरेको नियन्त्रण गुमाउन नै चाहँदैनन्। त्यसैले राजनीतिक स्वार्थ नमिल्दासम्म महाभियोगको हतियार प्रयोग हुँदैन।
यसको मतलब हामी यस्तो एउटा दण्डहीनताको चक्रव्यूहमा फसेका छौँ जहाँ कानुन त छ तर कार्यान्वयन हुँदैन र प्रणाली छ तर त्यसले भ्रष्टहरूलाई नै संरक्षण गर्छ। आजको यो सम्पूर्ण गहिरो विश्लेषणबाट हामीले निष्कर्ष निकाल्नु पर्दा खास गरी आम नागरिकले बुझ्नुपर्ने मुख्य कुरा के हो त?
निष्कर्ष एकदमै स्पष्ट छ। सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने जुन सर्वोच्च निकाय छ नि, त्यो नै अहिले राजनीतिक स्वार्थ, कानुनी छिद्र र व्यक्तिगत शक्ति अभ्यासको बन्दी बनेको छ।
हजुर।
राजनीतिक दलहरूले कानुनी छिद्र खोजेर आफ्ना अनुकूलका व्यक्ति भर्ती गर्ने अनि ती व्यक्तिहरूले पदमा पुगेपछि नीतिगत निर्णयको आवरणमा ठूला भ्रष्टाचारलाई उन्मुक्ति दिने र चयनमुखी अभियोजन गर्ने जुन श्रृङ्खला चलेको छ, यो निकै घातक छ। यसले कुनै एक व्यक्तिको मात्र होइन, सम्पूर्ण प्रणालीकै असफलतालाई चित्रण गर्छ।
र यसको सबैभन्दा ठूलो मार त आम नागरिक र करदातामाथि परिरहेको छ। उनीहरूको राज्यप्रतिको विश्वास भित्रभित्रै धमिराले खाएझैँ खोक्रो हुँदैछ। हामी आजको यस गहन छलफलको अन्त्यमा आइपुगेका छौँ। हामी सधैँ बलियो, पारदर्शी र स्वतन्त्र संस्थाहरूको वकालत गर्छौँ। लोकतन्त्रमा यिनै संस्थाहरूले नागरिकको अधिकारको रक्षा गर्छन् भन्ने विश्वास छ।
बिल्कुल।
तर आजको यो विश्लेषणले एउटा असाध्यै गम्भीर प्रश्न उब्जाएको छ, जुन म यसो सोच्नका लागि छोड्न चाहन्छु। हामीले यी संस्थाहरूलाई प्रणालीको वाचडग अर्थात् पहरेदार मानेका छौँ। तर जब ती पहरेदारहरूले नै आफूलाई कानुनभन्दा माथि भएको महसुस गर्न थाल्छन्, जब उनीहरू नै अनुसन्धानमा सेलेक्टिभ बन्छन् र आफ्नालाई जोगाउँछन्, तब ती पहरेदारको निगरानी चाहिँ कसले गर्ने त? सुरुमा हामीले कुरा गरेका थियौँ नि, प्रहरी प्रमुख विरुद्ध उनकै चौकीमा उजुरी दिँदाको असहाय अवस्था। त्यहाँबाट हामीले कस्तो न्यायको आश गर्ने?
गम्भीर प्रश्न हो यो।
सायद अब हामीले कुर्सीका अनुहारहरू मात्र फेर्ने वा कानूनका केही दफाहरू मात्र संशोधन गर्ने होइन, यी शक्तिशाली संस्थाहरूलाई नै उत्तरदायी बनाउन सक्ने कुनै नितान्त नयाँ चेन अफ कमान्ड वा नागरिक निगरानी संयन्त्रको परिकल्पना गर्ने बेला पो आएको छ कि? यसबारे गहिरिएर सोच्न जरुरी छ। अर्को पटक यस्तै कुनै महत्त्वपूर्ण विषयको गहिरो विश्लेषणका साथ पुनः जोडिनेछौँ।